बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मल्ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमका साथी सहाबाहरूको श्रेष्ठता, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम माथि ईमान ल्याएर इस्लामकै अवस्थामा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई देख्न पाएका वा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भेट्न पाएका पुरुष र महिला सबैलाई सहाबा र सहाबिया भनिन्छ। आज हामी नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमा इस्लाम स्वीकार गरेकी एउटी महिला उम्मे मिस्तह अर्थात् मिस्तह रज़ियल्लाहु अन्हो की आमा, उहाँको श्रेष्ठताबारे कुरा गर्न गइरहेका छौँ। उम्मे मिस्तह चाहिँ नाम मिस्तह, उम्मे मिस्ताहले नै उहाँ प्रसिद्ध हुनुभएको हो। उहाँको उम्मे मिस्तह भन्ने चाहिँ यो चाहिँ उहाँको उपनाम हो, उहाँको उपनाम हो र उहाँलाई अल मुत्तलबिया पनि भनिन्छ, किनकि उहाँको चाहिँ वंश अब्दुल मुत्तलिबसँग गएर मिल्दछ र उहाँ चाहिँ अबु रोहम बिन अनिस को छोरी हुनुहुन्थ्यो र प्रसिद्ध सहाबी अबु बकर अस्सिद्दीक रज़ियल्लाहु अन्हुको मौसी पनि हुनुहुन्थ्यो उम्मे मिस्तह। र उहाँको छोराको नाम प्रसिद्ध सहाबी मिस्तह बिन उसासा रज़ियल्लाहु अन्हु। बुखारी र मुस्लिममा जुन आयशा रज़ियल्लाहु ताला अन्हामाथि मिथ्यारोपणको घटना घटेको थियो, झुटो आरोप उहाँलाई लगाइएको थियो, त्यो घटनाको सन्दर्भमा सही बुखारी र सही मुस्लिममा चाहिँ यहाँ उम्मे मिस्तह रज़ियल्लाहु अन्हाको चाहिँ जिकिर आएको छ। यस प्रकार कि आयशा रज़ियल्लाहु ताला अन्हा चाहिँ बाहिर आफ्नो दिशा पिसाबको लागि जानुभयो र जब उहाँ निस्किनुभयो यस विषयमा भन्नुहुन्छ कि म र उम्मे मिस्तह, मिस्तह बिन उसासा रज़ियल्लाहु ताला अन्हो की आमा र म दुवैजना निस्के। आयशा रज़ियल्लाहु ताला अन्हाले भन्नुहुन्छ कि आफ्नो घरबाट हामी निस्के र आफ्नो चाहिँ जुन पनि हाम्रो आवश्यकता थियो त्यो पुरा गरेर हामी फर्किन लागेका थिए र फर्किरहेका थिए कि यसै चाहिँ क्रममा उम्मे मिस्तह आफ्नै लुगामा फसिन्। अनि उहाँले फस्ने बित्तिकै जुन कुनै कोही व्यक्ति हुन्छ होइन, जब त्यसलाई कुनै अप्ठ्यारो हुन्छ भने अचानक कुनै चिज यसो हुन्छ फेरि बच्छ भने त्यसले भन्छ यो बर्बाद होस्। अनि उहाँले मुखबाट उहाँको निस्क्यो मिस्तह रज़ियल्लाहु ताला अन्हा कि मिस्तह रज़ियल्लाहु ताला अन्हाको चाहिँ मुखबाट यो शब्द निस्क्यो, ताइसा मिस्तह, मिस्तालाई बर्बादी होस्। आयशा रज़ियल्लाहु ताला अन्हाले भन्नुहुन्छ कि मैले उहाँ उम्मे मिस्तालाई भने कि बेसमा कुल्ती, तपाईँले कति नराम्रो शब्द बोल्नुभयो, मिस्तह तपाईँको छोरा हुनुहुन्छ, उहाँको विषयमा। अनि अतोसब्बिन रजुलन शहीद बदरा, यो पनि भन्नुभयो आयशा रज़ियल्लाहु ताला अन्हाले कि उम्मे मिस्तालाई कि तपाईँ आफ्नो छोरा मिस्तालाई यस्तो नराम्रो र अपशब्द बोल्नुहुन्छ जुन चाहिँ बदरी सहाबी हुन्, अर्थात् बदरको युद्धमा चाहिँ उहाँ सहभागी र उपस्थित हुनुभएको थियो। उहाँले भन्नुभयो हो, मैले भने मिस्तालाई, आफ्नो छोरालाई मैले भने, के तपाईँले सुन्नु भएन कि मिस्ताले पनि के भन्न लागेको छ? आयशा रज़ियल्लाहु ताला अन्हाले भन्नुभयो कि मैले भने कि के भन्नुभयो उहाँले, मिस्ताले के भन्न लाग्नु भएको छ उहाँ पनि। अनि त्यसपछि उम्मे मिस्ताले मिस्तह रज़ियल्लाहु अन्हुले जुन कपटीहरूले आयशा रज़ियल्लाहु ताला अन्हामाथि मिथ्यारोपण गरेका थिए, अनि त्यो पुरै घटना कि तिनीहरूसँगै मिस्ताले पनि भन्न लागेका छन् कि मलाई पनि अलिकति दुविधा भइरहेको छ। मिस्ताले पनि भनेको कुरा आमाले आइसा रज़ियल्लाहु ताला अन्हालाई बताइन्। अनि त्यसैले आमाको मनमा रिस थियो कि मिस्ताले पनि यस्तो भन्न लागेको छ आइसा रज़ियल्लाहु ताला अन्हाको विषयमा। भन्नाले यी हुन् उम्मे मिस्ता, सत्यवादी, मिथ्यारोपण, झुटो आरोपलाई स्वीकार गर्न नसक्ने, चाहे आफ्नै छोरा किन नहोस्। यो हुन् उम्मे मिस्ता रज़ियल्लाहु ताला अन्हा। सही बुखारीको यो हदीस हो। आदरणीय दर्शकवृन्द, जसले चाहिँ आइसा रज़ियल्लाहु ताला अन्हाको विषयमा नराम्रो र मिथ्यारोपण गर्यो, त्यसलाई उम्मे मिस्ता रज़ियल्लाहु ताला अन्हा त्यो आफ्नो छोरा भए पनि त्यसको लागि यस प्रकारको शब्द अपशब्द बोल्नुभयो, अर्थात् शराप्ने जस्तो शब्द चाहिँ उहाँले प्रयोग गर्नुभयो। छोराको होइन, बरु सत्यको साथ दिनुभयो। मनमा यो कुरा थियो कि मिस्ताले गल्ती गरिरहेको छ। आदरणीय दर्शकवृन्द, यो हुन् उम्मे मिस्ता रज़ियल्लाहु ताला अन्हा सत्यवादी। इब्ने सादले भन्नुहुन्छ कि उम्मे मिस्ता चाहिँ इस्लाम स्वीकार गर्नुभयो र इस्लाम स्वीकार गरेपछि उहाँ चाहिँ इस्लाममा दृढतापूर्वक आफ्नो राम्रो ढङ्गले इस्लाममै आफ्नो जीवन बिताउनुभयो र आफ्नै छोरा मिस्तामाथि सबैभन्दा कठोर हुने आमा उम्मे मिस्ता नै हुनुहुन्थ्यो। जुन मानिसहरू आइसा रज़ियल्लाहु ताला अन्हाको विषयमा मिथ्यारोपण गरेर एउटा एक प्रकारको हौवा बनाएका थिए, यहाँसम्म कि नबी सल्लल्लाहु अलैहि वसल्लम पनि चाहिँ एक प्रकारको उहाँलाई धेरै दुःख लागेको थियो। यस्तो अवस्थामा तिनीहरूमाथि जसले मिथ्यारोपण गरेका थिए, आफ्नो छोरा पनि तिनीहरूसँग र तिनीहरू जस्तै विचारमा फँसेको भएमा उहाँले के गर्नुभयो, उहाँलाई पनि नराम्रो ठान्नुभयो। यो हुन् उम्मे मिस्ता रज़ियल्लाहु अन्हा। अल्लाह हामी सबैलाई सत्यमा कायम रहने, मिथ्यारोपणको पछि नलाग्ने, झुटोको पछि नलाग्ने, यस्तै शीर्ष सहाबा र सहाबियाहरू जस्तै आफ्नो बलियो र अठुट विश्वासको साथ जीवन बिताउने अल्लाह तौफिक प्रदान गरून्। आमीन।